GoPro Hero 13 Black. Finally आज मैले GoPro Black 13 Hero किनेको छु। यो चाहिँ आइसफल स्टोरबाट अनलाइन सपिङ गरेको हो। यो क्यामेरा चाहिँ मुख्य गरेर ब्लगहरू बनाउनको लागि मैले किनेको हो। यो चाहिँ GoPro 13 Black Creator Edition हो। यसमा चाहिँ के के सामग्रीहरू पाउँछ म तपाईँहरू सबैलाई एक एकको बारेमा देखाउँदैछु। यो क्यामेरालाई मैले कति परेको, कति रुपियाँ तिरेको भन्ने कुरा म अन्तिममा भन्नेछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र यो बक्सभित्र के के पाइन्छ म तपाईँहरूलाई एक एकको बारेमा जानकारी दिन चाहन्छु। अब यो बक्सभित्र फर्स्टमा एउटा यस्तो खालको बक्स हुन्छ जहाँ चाहिँ हाम्रो गोप्रोको लोगो हालेकै हुन्छ। अनि अब यो भित्र के के हुन्छ भन्ने कुरा देखाउँदैछु। यसमा विभिन्न किसिमका कागजातहरू हुन्छन्, जसमा चाहिँ कुनैमा कागजातहरूको एप्सहरू डाउनलोड गर्ने हुन्छ भने कुनैमा गोप्रोको अब तिनीहरूको स्टिकरहरू हुन्छ, अनि तिनीहरूको वारेन्टी कार्डहरू हुन्छ र हामीहरूलाई गाइडलाइन दिने विभिन्न किसिमका कागजातहरू यो भित्र समावेश गरेका हुन्छन्। यो चाहिँ क्यामेराको खोल हो। यसले चाहिँ क्यामेरालाई प्रोटेक्सन गर्ने गर्छ, खस्यो भने चाहिँ अलिक कम नोक्सान हुन्छ। अनि अर्को यही हो चाहिँ, यो चाहिँ हो हाम्रो मुख्य क्यामेरा चाहिँ यही हो। अनि अब त्यो क्यामेराभित्र एउटा हामीले चाहिँ ब्याट्री हाल्नुपर्ने हुन्छ। यो चाहिँ यहाँ चाहिँ एउटा मात्र ब्याट्री पाउने रहेछ। अनि त्यसै गरी यो चाहिँ लाइट हो। लाइट चाहिँ हामीले अब रातिको समयमा लाइट बालेर हामी फोटोहरू खिच्न सकिन्छ, भिडियोहरू बनाउन सकिन्छ। अनि यसको नाम चाहिँ हो गोप्रो बोल्टा। यो चाहिँ एकदमै राम्रो खालको हुन्छ। यसको मूल्य लगभग यो एक्लै किन्नु पर्यो भने चाहिँ लगभग 20 देखि 25 हजारसम्म पर्न जान्छ। यो भित्र चाहिँ ब्याट्री आफै फिट गरेको हुन्छ ब्याकअपको लागि, जुन चाहिँ हामीले 4 पटक जतिको ब्याट्री फुल चार्ज गर्न सकिन्छ। जुन यो लाइनको प्रयोग गरेर हामीले माथि क्यामेरामा कनेक्ट गरिसकेपछि क्यामेरामा अटो चार्ज हुन्छ, यसरी चार्जहरू देखाउँछन्। अनि यहाँबाट चाहिँ हामीले रिमोट कन्ट्रोल गरेर फोटो खिच्ने, भिडियोहरू खिच्ने सबै काम यसैबाट गर्न सकिन्छ। त्यसै गरी अब तल्लो तलामा के रहेछ भन्दाखेरि हेरौँ है सबैजनाले। यहाँ त धेरै प्रकारको रहेछ है। यो चाहिँ हाम्रो युएसबी केबल हो, चार्ज गर्नको लागि प्रयोग गरिन्छ, सी टाइपको हुन्छ। अनि यो चाहिँ हामीले क्यामेराको मुनि राखेर जोड्न मिल्छ। अनि यो चाहिँ क्यामेराको माथि राखेर अरूहरूसँग जोड्न प्रयोग गरिन्छ। अनि कति कडा रहेछ यार। यो चाहिँ हाम्रो क्यामेराकै बाहिरको खोलमा चेन्ज गर्न मिल्छ, त्यसको बाहिरको खोल मात्र हो। अनि यो चाहिँ अब दुईवटा स्ट्यान्डर्ड क्यामेराहरू जोड्नलाई प्रयोग गरिने किलाहरू हो। यो पनि सेम त्यस्तै हो, एउटै हो, दुवैजना स्क्रुड्राइभर हो, किलाको रूपमा प्रयोग गर्न सकिन्छ। अनि यो चाहिँ हामीले कपालमा क्यामेरा राखेर राख्न सकिन्छ भने यो र यो चाहिँ विभिन्न किसिमका भित्ताहरूमा प्रयोग गरेर पनि हामीले भिडियोहरू बनाउन प्रयोग गर्न सक्छौँ। अनि यहाँ रहेको छ एउटा माइक रहेको छ। यो माइकले चाहिँ भिडियोहरूलाई राम्रो साउन्ड, राम्रो क्वालिटी आउनको लागि यसको प्रयोग गरेको हुन्छ। यो बक्सभित्र पाउने जम्मा यति मात्र रहेछ, टोटल गरेर जम्मा यति मात्र हो। अब यसको मूल्य चाहिँ कति पर्यो भन्दाखेरि म तपाईँलाई लास्टमा त्यसको बिलसहित देखाउनेछु। अब यसको क्यामेराको बाहिर यसरी छोपेको हुन्छ सेफ्टीको लागि, यसलाई निकाल्छौँ हामी। यही हो, यसको नाम चाहिँ गोप्रो 13 हिरो हो। अब यसलाई चाहिँ हामीले विभिन्न किसिमका ल्याङ्ग्वेजहरू सेटअप गर्नुपर्छ। त्यसपछि उनीहरूको आफ्नै पोलिसी हुन्छ, तिनीहरूलाई एग्री गर्नुपर्ने हुन्छ, लोकेसनहरू हामीले अन गर्नुपर्ने हुन्छ। त्यसपछि धेरै प्रकारको सिस्टमहरूलाई सेटअप गर्नुपर्ने हुन्छ। सेटअप गर्नको लागि हामीलाई मेमोरी चाहिने भएको कारणले गर्दा मैले मेमोरी हालेको छैन, रेड देखाएको छ। यसरी नै हामीले सेटअप गर्न सकिन्छ। अब यो क्यामेराको प्रयोग गरेर हामीले धेरै प्रकारका भिडियोहरू बनाउँदैछौँ। कृपया मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडेर लाइक, सब्सक्राइब र सेयर गरिदिन नभुल्नुहोला। अन्तिममा यो क्यामेराको मूल्य भन्दैछु। यस क्यामेराको मूल्य फिक्स रेट चाहिँ 84,070.80 रहेको छ।
अनि यसमा चाहिँ हामीले ट्याक्स जोडेर चाहिँ ट्याक्स चाहिँ 10,929.20 जोडेर टोटल 95,000 पर्न गएको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यसरी नै अन्तिमसम्म हेरिदिनु हुन अझै पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद।